बिचरा आँसु आयो, सम्झ्यो होला बाबालाई। बाबालाई धेरै माया लाग्छ सानो?
लाग्छ।
धेरै माया लाग्छ। बाबालाई चाहिँ किन काठमाडौँ चाहिँ किन आउनु मन नलाग्यो?
छोरी मान्छेले काम गर्नु एकदमै जरुरी छ। म चाहिँ भन्छु बुढाको मात्र श्रीमानको मात्र भर पर्नु हुँदैन।
अहिले गार्मेन्टतिर काम गरे भन्दा चाहिँ यो सजिलो छ दिदी?
ठिकै, दुखे जाबेलाई जता नि दुखै,
दुःख छ तपाईँलाई, दुःखी छु जस्तो लाग्छ हो?
ठिकै दुखै छ, के गर्नु।
के यो आफ्नो दुःख चाहिँ आफैलाई रहेछ कि के रहेछ दिदी, यो आफ्नो दुःख?
आफ्नो दुःख आफू आफैलाई हो बहिनी। छोराले कमाए छोरा खुसी, छोरीले कमाए छोरी खुसी, आफूले कमाए आफू खुसी।
नमस्कार दर्शक, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। म आज भुतखेलको प्राङ्गणमा छु। भुतखेलमा चाहिँ नयाँ नयाँ चिजहरू के के छ त भनेर यसो घुम्न आउँदाखेरि मैले देखेको यहाँ चटपटे पसलहरू छ, चिया पसल पनि गर्नुभएको छ। साथसाथै यहाँ आएर भुतखेलमा आएर चाहिँ के खाउँला, ओहो भोकै बरिन्छ कि भनेर सोच्नै पर्दैन। यहाँ हरेक सुविधा छ। भुतखेलमा भित्र जानलाई टिकट लागे पनि यहाँ बाहिर बस्नलाई रमाइलो ठाउँ पनि देख्नुभएको छ तपाईँहरूले। धेरै चटपटे पसलहरू खोल्नु भएको छ, चिया पसल छ, साथसाथै यहाँ बिजनेस व्यवसाय पनि एकदम राम्रो गरिरहनु भएको छ। एउटा केटी मान्छेले यो भनेको त बिजनेस हो नि त, होइन? घर फ्यामिलीले सपोर्ट गर्नुभएको छ?
ठिक ठिकै।
ठिकै सपोर्ट गर्नुभएको छ है।
हजुर,
अनि कति धेरै यो सामान बनाउनलाई धेरै मेहनत लाग्छ कि ठिकै छ दिदी?
खासै मेहनत त लाग्दैन चटपटेलाई। यसो यो सस बनाउनु मेहनत लाग्छ, आलु उसिन्नु त्यति लाग्दैन।
अलिअलि लाग्छ है,
ठिक ठिकै यो पकाउने चिजहरू होइन नि त, यो रेडिमेड जस्तै हो।
रेडिमेडै मिल्छ नि त,
अनि यो दुई तिन चिज चाहिँ पकाउनु पर्छ।
त्यसलाई चाहिँ गाह्रो छ है।
हजुर
सधैँ आइरहँदाखेरि कहिलेकाहीँ अगाडि पनि हजुरको पसल छ, पछाडि पनि पसल छ होइन? कहिलेकाहीँ बिजनेस नभएर दिक्क लागेको दिन पनि छ,
छ कहिले कहिले त्यस्तो।
कहिलेकाहीँ हुन्छ त्यस्तो?
शनिबार चाहिँ हुन्छ राम्रो।
हुन्छ।
हजुर
कहिलेकाहीँ बिजनेसै नभइकन घर फर्केको दिनमा कति हातमा लिएर फर्किनु भएको छ दिदी?
त्यस्तै हो। 500 600 त्यति
बिजनेस राम्रो भएको शनिबार दिन चाहिँ कतिसम्म हुन्छ?
हुन्छ, 2000 3000 2500।
त्यति भयो भने अलिअलि बच्छ आफूलाई, खुसी हुनुहुन्छ,
हजुर, अलिअलि फाइनेन्समा 100-200 रुपियाँ फाइनेन्समा हाल्छु।
राख्नुहुन्छ है।
हजुर,
भनेपछि महिला छोरी मान्छेले काम गर्न कतिको जरुरी रहेछ दिदी?
छोरी मान्छेले काम गर्नु एकदमै जरुरी छ। म चाहिँ भन्छु बुढाको मात्र श्रीमानको मात्र भर पर्नु हुँदैन, आफूले नै के गर्नुपर्छ।
आफूले केही गर्यो भने श्रीमानलाई पनि सघाउन सकियो, फ्यामिली पनि राम्रोसँग चल्छ है।
हजुर हजुर,
धेरै धेरै धन्यवाद दिदी, हजुरको बिजनेस राम्रो चलोस्। हस्, धेरै धेरै धन्यवाद।
thank you.
किन रोको त नि यति राम्री मान्छे रोको सुहाउँछ त? बाबा गाउँमा हुनुहुन्छ त्यही भएर हो, कमाउने मान्छे कोही छैन भनेर
होइन, बाबाको याद आयो।
बाबाको याद आयो। अब बाबालाई पनि काठमाडौँ ल्याउनु मन छ?
छ।
छ। बाबाले चाहिँ अहिले कमाइ राम्रो छैन म आउँदिनँ भन्नुभयो,
होइन,
के भयो त?
काठमाडौँ आउन मान्नुहुन्न।
मान्नुहुन्न? ठिकै छ, भोलि पर्सि सबै व्यवस्था राम्रो भएपछि यति राम्रो छोरी पाउने त बाबा मम्मी नै भाग्यमानी हो नि, होइन?
उयो के अरे किन रुनु पर्यो?
बिचरा आँसु आयो, सम्झ्यो होला बाबालाई। बाबालाई धेरै माया लाग्छ सानो?
लाग्छ।
धेरै माया लाग्छ। बाबालाई चाहिँ किन काठमाडौँ चाहिँ किन आउनु मन नलाग्यो?
त्यही हो, आफ्नो जन्मघर छोड्न मन लाग्दैन। अब हामी नि गाउँमा गयो भने बहिनीहरूको पढाइ बिग्रिन्छ, गाउँमा सोचेको जस्तो हुँदैन।
कतिजना दिदी बहिनी नानीको?
अरू चाहिँ छ मेरो दुईवटा बहिनीहरू।
ए तिमी जेठी हो, त्यही भएर जेठीको जिम्मेवारी धेरै हुन्छ भन्छ र, अनि त्यही भएर सम्झेको हो सबै कुरा।
हजुर।
अब यस्तो हो, नेपालको कमाइले आज कमाइरहेको छ, भोलि पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँको कुरा छ। नेपालको अवस्था अहिले यस्तै पनि छ कि त्यो आफूले एकजनाले कमाएर नसकिने अवस्था छ। विदेशमा अलिकति सेभिङ गर्न सकिन्छ, बचाउन सकिन्छ, घर फ्यामिली हेर्न सकिन्छ भनेर सोचिन्छ होइन? ठिक छ, समयले जस्तो परिस्थितिमा लान्छ त्यस्तै बाँच्नुपर्छ। नानीले सोचेको काम पुरा होस् अनि विदेशमा जाने इच्छा छ भने त्यो पनि पुरा होस् है त।
हजुर।
धेरै धेरै धन्यवाद। सानी नानीसँग कुरा गरेँ, धेरै खुसी लाग्यो। बाबालाई सम्झेर रुनु पर्दैन, अब गर्ने काम राम्रोसँग गर्ने, कमाउने, अनि त्यसपछि पछि हेर्ने हो नि त फ्यामिलीलाई है। Thank you so much. नमस्कार दिदी, स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
नमस्कार, धन्यवाद।
कस्तो छ बिजनेस, ठिक छ हजुरको?
ठिकै छ बहिनी।
दिनभरि कति बजी आउनुहुन्छ बिहान?
बिहान 12 बजेतिर
12 बजीतिर। यसको भाडा तिर्नुहुन्छ?
तिर्छु 3000।
कति छ? 3000 छ। दिनभरि यो बिजनेस गर्दाखेरि बेलुका खर्च यताउता गरेर आफू खुसी हुनुहुन्छ
अब खुसी नभए पनि खुसी हुनु पऱ्यो नि, के गर्नु,
है? अलिअलि कमाएर खुसी हुनु पऱ्यो है। अनि दिदीको के अरे यो बिजनेस चाहिँ तपाईँले कसैले सिकाएर गर्नुभयो कि दिदी आफै गर्नुभयो?
आफै गर्नुभयो, आफै गर्नुभयो।
आफै गर्यो। कति वर्ष भयो गर्नुभयो?
म 41 वर्ष।
होइन, यो गर्नुभएको चाहिँ
ए मैले यो गरेको अस्ति जेठदेखि असारदेखि हो क्या।
जेठदेखि गर्नुभएको? त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला गार्मेन्टतिर काम गर्ने, घरको काम गर्ने।
अहिले गार्मेन्टतिर काम गरे भन्दा चाहिँ यो सजिलो छ दिदी?
ठिकै, दुखे जाबेलाई जता नि दुखै,
दुःख छ तपाईँलाई, दुखी छु जस्तो लाग्छ हो?
ठिकै दुखै छ, के गर्नु।
हस्बेन्ड के गर्नुहुन्छ तपाईँको?
हस्बेन्ड गाडी चलाउँछ।
गाडी चलाउनुहुन्छ? बसाइ यतै हो?
पहिला उना के अरे काठमाडौँ थियो, अहिले यता डल्लो के अरे पहिला डल्लो थियो, अहिले यता टोखापट्टि सर्यो। अस्ति वैशाखमा सरेको।
ए, किन त्यहाँबाट फेरि यता माथितिर सर्नुभएको त?
वहाँतिर बस्दाखेरि नि कामसाम नपाउने भने जस्तै सोचे जस्तै नि भएन, अनि यतातिर दौडेँ।
अलिअलि काम गरिरहँदा अब कस्टमर त हरेक प्रकारको आउँछन् नि त होइन? अनि आउँदाखेरि कहिलेकाहीँ तपाईँले यो सामान जुटाउन त गाह्रो हुन्छ गर्नेलाई होइन? यो धेरै भएन, यो कम भयो, यो मिठो भयो, यो मिठो भएन भन्नेहरू हुन्छन्?
हुन्छ बहिनी, त्यस्तो त भइहाल्छ नि,
कहिलेकाहीँ नरमाइलो लाग्छ होला है?
त्यस्तो त लाग्दैन खासै। अब मिठो भए खाऊ, नभए के गर्नु त भन्छु म त। हो,
कतिजना बच्चाहरू छन् हजुरको?
बच्चा मेरो 3टा छोरा 3टा छोरी,
6जना बच्चा छन्? ए, नानी बाबु के गर्नुहुन्छ त?
नानी बाबुहरू त्यही पढ्दैछु।
पढाउँदै हो?
हजुर,
ए, सानो सानै छन्?
छैन, 11 9मा पढ्दैछ कान्छो छोरा, अरू 11 12 सकिसक्यो।
ए, बाह्र सकिसक्यो। अब त सुखको दिन आयो अरे नि त नि, बच्चा ठुलो भएछ होइन?
खै आउँछ कि भनेको बहिनी।
आउँछ। कस्तो सुख चाहियो दिदीलाई?
अब सुख त के सुख चाहिनु, अब काम नगरेर सबै सुख भएदेखि हुन्थ्यो भन्ने छ नि त।
यसरी काम गरेर बस्नु पर्यो हुन्थ्यो है, यसो घरतिर केही गरेर बस्नु पर्थ्यो जस्तो लाग्छ।
हजुर,
अनि अब छोराहरू ठुलो हुनुभएछ, उहाँहरूले अनि मम्मी चटपटे पसल गर्नुभएको छ, म आउँछु सघाउँछु भन्छन् कि भन्दैनन्?
छोराहरूले त के भन्थ्यो अहिले केटाकेटीले, उनीहरू त आफ्नै जिन्दगी जियाछ, खाएको छ, काम गरेको छ, उनीहरूकै अलिअलि पाकेर खर्च कमाउँछ, उनीहरूकै गर्छु। अब घरमा
के यो आफ्नो दुःख चाहिँ आफैलाई रहेछ कि के रहेछ दिदी? यो आफ्नो दुःख
आफ्नो दुःख आफू आफैलाई हो बहिनी। छोराले कमाए छोरा खुसी, छोरीले कमाए छोरी खुसी, आफूले कमाए आफू खुसी, होइन त?
है आफू आफै कमाउनु पर्ने रहेछ।
अनि बुढाले कमाए बुढा खुसी, के गर्नु त?
तिमीलाई गाह्रो भयो होला, अप्ठ्यारो होला, सकेन होला भन्ने फ्यामिलीमा हस्बेन्ड हुनुहुन्न? त्यस्तो भन्नुहुन्न?
हस्बेन्डले त भन्छ, तर छोराछोरीले चाहिँ खासै गर्दैन, के अरे त्यस्तो बुझ्ने जस्तो चाहिँ लाग्दैन क्या मलाई। छोराछोरीले दुःख भयो म पनि गरौँ न गर्नु पर्दैन चाहिँ भन्दैन, भन्नु चाहिँ भनिन्छ, तर उनीहरूले गरेकोले आफूलाई पुग्दैन, उनीहरूले गरेको हामीलाई दिँदैन। त्यही भएर म त सकेसम्म दुःखै गर्छु भन्ने लाग्छ।
यो गर्दै जाँदाखेरि दिदी यत्रो वर्ष भयो, 6-6वटा बच्चाहरू हुनुहुँदो रहेछ होइन? के रहेछ सबभन्दा ठुलो खुसी चाहिँ तपाईँले अहिले मान्छेले धेरैले भन्छन् सबभन्दा ठुलो खुसी भने सन्तान भन्छन् होइन? तपाईँलाई
सन्तान पनि रहेछ बहिनी, एउटा सम्पत्ति पनि रहेछ, सन्तान पनि रहेछ। सन्तान मात्रै भएर नि नहुने रहेछ, अनि सम्पत्ति भएर मात्रै नहुने रहेछ, तर दुवै मिल्नु पर्ने रहेछ। अब दुवै मिलेको छैन, सन्तान छ सम्पत्ति छैन।
सम्पत्ति त अनि भोलि कमाउला नि त दिदी
अब हेर्नै पर्छ बहिनी, कमाउँछ होला नि छोराछोरीले, भगवान्ले साथ दियो भने।
है। यो बिजनेस गरिरहँदाखेरि तपाईँ कहिलेकाहीँ खाली जानु परेको दिन पनि छ?
खालि गएको दिन त छैन, छन त यसो 200-400, 400-500, 500-700, 1000-1200 त हुन्छ, हुन्छ
छैन है? हुन्छ है। खर्च कटाएर 100-200 त हात लाग्छ नि है।
लाग्छ।
अनि तपाईँले आफैले कमाउनु भएको छ अहिले चाहिँ, के अरे अरूले दिन नपर्दाको दिनहरू त रमाइलो छ नि दिदी होइन? मान्छे त अनि खुसी भनेकै के रहेछ दिदी?
ठिकै छ,
खुसी अर्काले दिएको खुसी कि आफैले गरेको खुसी?
आफूले गरेको खुसी नि,
आफ्नो मर्जीले गर्न पाइयो नि त।
त्यही त।
अनि भोलि एक पत्ता टिका किन्ने अनि अरूसँग माग्नु पऱ्यो भने त सक्यो नि।
माग्नु पऱ्यो भने त बुढासँग छोरासँग माग्नु पऱ्यो भने त वचन लाउँछ। आफूले कमाएको त जे लाए पनि भयो, जे खाए पनि भयो, जे गर्दा पनि भयो।
ल ठिक छ, तपाईँको बिजनेस एकदम धेरै राम्रो होस्। के के राख्नु भएको छ यहाँ तपाईँले चाहिँ अहिले?
के राख्नु बहिनी, त्यही पानीपुरी, चटपटे, चाउचाउ, त्यही मसला फुटी, त्यही त्यही।
ए राख्नु भएको छ है।
हजुर,
यहाँ भाडा तिरेर बस्नु भएको छ, तर पनि आफूले काम गर्नुभएको छ, खुसी हुनुहुन्छ। हस् दिदी, तपाईँको बिजनेस धेरै धेरै राम्रो होस्।
खुसी छ बहिनी,
हामी भेट्छौँ पछि पछि। हस्, नमस्कार।
धन्यवाद।